हर बिहान मजदुरले झाडु चलाएर महानगरका सडक बढार्न थालेको वर्षौं भयो, तर धुलो जस्ताको त्यस्तै छ। प्रविधिले सफाईलाई सहज र सरल बनाउँदा पनि महानगर झाडुमै रमाइरहेको छ। तर संघीय राजधानीको मुख्य सडक सफा गर्न काठमाडौं महानगरपालिकाले केही महिना अगाडि ब्रुमर र जेट मेसिन प्रयोग गर्यो। टुँडिखेल, राष्ट्रपति कार्यालय र प्रधानमन्त्री निवास आसपासको सफाईमा केही साता मेसिनको प्रयोग पनि गरियो। तर केही समय चलेपछि महानगरसँग रहेको एक मात्र धुलो सफा गर्ने मेसिन ब्रुमर बिग्रियो र थन्कियो। महानगरसँग रहेका 8वटा ढल खोल्ने जेट मेसिन मध्ये 6वटा मात्र प्रयोगमा छ।
खानेपानीका जेटहरू छन् र जेटहरू अहिले हामी 5वटा खरिद गरेका छौँ। पुराना जेटहरू पनि छन्, ब्रुमहरू खरिद प्रक्रियामा छन्, आइसकेको छैन। पुरानो जेटलाई मर्मत गरेर चलाइरहेको अवस्था छ। ब्रुमर भएको ब्रुमरहरू हामीले बर्खाको समयमा लगाउन सक्दैनौँ, हिउँदको समयमा हो। अब हामी चाहिँ ब्रुमरलाई हाम्रो खरिद गरेर आइसकेपछि त्यसलाई व्यापक रूपमा पहिला ब्रुमर लगाउँछौँ, त्यसपछि गएर पानीले सफा गर्छौँ।
ब्रुमर र जेट मेसिनका लागि महानगरपालिकाले 13.5 करोड खर्चिएको छ, तर प्रतिफल प्रयोगभन्दा प्रदर्शनीमा सीमित। आवश्यकता र औचित्य बिना उपकरण किन्ने, 2-4 दिन चलाउने र बिग्रिएपछि मर्मत गर्नुभन्दा थन्क्याउन ठिक ठान्ने महानगरपालिकाको पुरानै रोग हो। उता भएका मेसिन बिग्रिएर थन्किएका छन्, यता सडकमा धुलोको साम्राज्य छ। थन्क्याउने नै नियत रहेको भए किन खर्चिएको होला लाखौं रकम, महानगरवासी प्रश्न गरिरहेका छन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।